केही समय 10-12 दिनसम्म हामीलाई जसरी भुलभुलाइमा पारेर यो देशलाई फेरि अन्धकारतिर धकेल्ने जुन खालका कुचेष्टा राजनीतिक पार्टी भनेर चिनिएका जो नयाँ शक्तिका रूपमा उदयमान भनेर आफूलाई जसरी स्थापित गर्न खोजिरहेको पार्टी, जसले यो 12 दिनसम्म नेपाली जनतालाई अँध्यारोमा धकेल्नको निमित्त जुन खालको प्रयास गर्यो, त्यो प्रयासबाट माथि उठेर अहिले यति बेला हाम्रो पार्टी त्यो एकताबाट अथवा त्यो समायोजनबाट बाहिर आएर यति बेला आम नेपाली जनतालाई उज्यालो नेपाल पार्टीबाट नै अगाडि बढाउनका निमित्त र त्यो नेतृत्वबाट यो देशको नयाँ शक्तिको निर्माण र त्यसले यो देशको निकास सम्भव नदेखिएको कारणले अब एउटै मात्र पार्टी हो जसले सुशासन, समृद्ध र यो देशमा सामाजिक न्यायको एउटै मात्र आधार बनेको, एउटै मात्र सफल राजनीतिक पार्टी बनेको यही उज्यालो नेपाल पार्टी हो। यसको निमित्त भावी प्रधानमन्त्रीको दिनमा भावी प्रधानमन्त्रीको लागि अब उज्यालो नेपाल पार्टीले हाम्रो श्रद्धेय अध्यक्ष, उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङलाई अगाडि सारेर आएको छ। आम नेपाली जनताले यो नेतृत्वलाई पक्कै पनि समर्थन गर्नुहुनेछ र सबैले भारी मत दिएर यो पार्टीलाई नेपालको एक नम्बरको पार्टी बनाउनुहुनेछ र यो देशको भावी प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङज्यूलाई अगाडि उभ्याउनेछ भन्ने आशा अपेक्षा र यहाँलाई हार्दिक अनुरोध गर्दै सबैजनालाई अब भोलिदेखि नै, अहिलेदेखि नै यो उज्यालो अभियानमा जोडेर अगाडि बढ्न र सिन्धुपाल्चोकको सबै क्षेत्रमा उज्यालोमय बनाउनको निमित्त।
त्याग गरेर आउनुभएको अर्को सुनकोशी 4बाट त्रिज्योति जित लामा, मङ्गललाल तामाङ सुनकोशी 5बाट, त्यसै गरी सिन्धुपाल्चोक सुनकोशी 4बाट बुद्धिमान तामाङ, जुगल 1बाट मिलन तामाङ, इन्द्रावती 1बाट निमा बोमजन, चौतारा साँगाचोक गढी नगरपालिका।
म तपाईँलाई के भन्न चाहन्छु, यो डेभलपमेन्टको प्लान हो, यो स्किल हो, यो म्यानेजमेन्टको स्ट्रक्चरको हरेक क्षेत्रलाई भ्रष्टाचारलाई चिर्ने उज्यालो नेपाल हो। हामी चिर्छौँ, हामी बनाउँछौँ, तर त्यसको लागि सपोर्ट तपाईँहरू बनाउनु पर्छ। त्यसको लागि अब यही हो मौका। यतिखेर पनि तपाईँहरू चुक्नुभयो भने जीवनमा न नेपाल विकास हुन्छ न नेपालीको विकास नै हुन्छ।
जति म काम गर्न सक्छु भनेर बोल्ने मात्रै हुँदैन, काम गरेर देखाउनुपर्छ। त्यसकारण साथीहरू, हामीले मरिमेटी उहाँको लागि सहयोग गर्नुपर्छ। उहाँलाई सहयोग गर्ने भन्ने नै हामीले चाहिँ कुनै गुम्बामा दान गरेर मन्दिरमा पशुपतिमा पूजा गरेर धर्म होइन। देशमा सच्चा नेतालाई हामीले सपोर्ट गर्नु पनि धर्म नै हो। त्यसकारण कुनै पनि पक्षबाट उहाँले सहयोग पुग्नुपर्छ। त्यसको लागि म धेरै टाइम नलिउँ। म यति भन्दै मसँग चाहिँ एउटा आँट छ, ल कुन चाहिँ पार्टीले ल उहाँले जति काम गर्न सक्ने मान्छे ल मेरो अगाडि ल्याउनुहोस् त, हाम्रो अगाडि ल्याउनुहोस् त, सक्दैन। भाषण मात्रै गर्ने हो। हामीलाई थाहा छ नि, उज्यालो पार्टीले दबाउनुको लागि जेलमा भएको मान्छे निकाल्यो, त्यो पनि थाहा छ, त्यो सबै थाहा छ हामीलाई। यो प्रविधिलाई अन्त्य गर्नैपर्छ भन्ने कुरालाई मैले यहाँहरूप्रति हृदय बिछ्याएर यहाँहरूलाई अनुरोध गर्दै मेरो आफ्नो केही शब्द यहीँ रोक्न चाहन्छु। धन्यवाद।
सबैमा आज यस कार्यक्रममा पाल्नुहुने सबैलाई हार्दिक हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यसै गरी 3 नम्बर क्षेत्रको क्याम्पेनिङमा सपोर्ट गर्नुहुने मेरा आदरणीय दाई कुमार सुवेदी दाईलाई धन्यवाद भन्न चाहन्छु। यसै गरी सम्माननीय हाम्रो कुलमान सरलाई पनि धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा भनेको म अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध थिएन। 62-63 जनआन्दोलनपछि जब हामीले राजा फाल्न आन्दोलन गऱ्यौँ चाबेलमा, हामीले राजा पनि फाल्यौँ। राजा फालेपछि राजनीति यसरी घुम्यो कि मानौ राजनीति होइन, त्यो लुटतन्त्रमा परिणत भयो। यो लुटतन्त्र हेर्दा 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 अहिले 20 वर्ष भइसकेछ अनि त्यसैको नाम रहेछ राजनीति। जब कुलमान सर एमडी भएर आउनुभयो त्यहाँदेखि जुन किसिमको हाम्रो स्कुल पढ्दाखेरिको लोड सेडिङको अवस्था थियो, हामी टुकी बालेर पढ्नु पर्थ्यो काठमाडौँमा पनि। त्यो अवस्थालाई उहाँले चिरेर यहाँसम्म हामीलाई एउटा बाटो देखाउनु भयो। उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि यसै गरी मैले त्यहाँदेखि नै सोचिसकेको थिएँ, यस्तो मान्छे हाम्रो देशमा आउनुपर्छ, यस्तो मान्छेले नै हामीलाई निकास दिने, विकास दिने, हरेक जीवनमा व्यक्तिको परिवर्तन ल्याउने मान्छे नै कुलमान घिसिङ हुनुपर्छ। जब कुलमान सरलाई पछि फेरि एमडी पदमा दिएर उहाँलाई निकाल्यो 4 महिना बिचमा, त्यसपछि फेरि केही घटनाहरू भए, जेनजी आन्दोलन पनि भयो, त्यसकै मर्माहतमा उहाँ मन्त्री हुनुभयो। यो एउटा चेन्ज हो भ्रष्टाचार विरुद्धको, यो एउटा चेन्ज हो जसले नेपालको विकासलाई रोक्न चाहन्छ। यसलाई चिरेर अगाडि बढ्नु छ हामी र बढ्छौँ पनि। तपाईँहरूले सोच्नु भएको होला यो उज्यालो नेपाल भनेको पार्टी भनेर, त्यसरी नलिनुहोस्। यो पार्टी होइन, यो भिजन हो, यो प्लान हो, यो डेभलपमेन्टको। हरेक नेपाल र हरेक नेपालीको जीवनमा यसले इफेक्ट पार्नेछ र पर्छ। तपाईँहरूले यो पार्टीको रूपमा नलिनुहोस् प्लिज। म तपाईँलाई रिक्वेस्ट गर्छु, म तपाईँलाई के भन्न चाहन्छु, यो डेभलपमेन्टको प्लान हो, यो स्किल हो, यो म्यानेजमेन्टको स्ट्रक्चरको हरेक क्षेत्रलाई भ्रष्टाचारलाई चिर्ने उज्यालो नेपाल हो। हामी चिर्छौँ, हामी बनाउँछौँ, तर त्यसको लागि सपोर्ट तपाईँहरू बढाउनु पर्छ। त्यसको लागि अब यही हो मौका। यतिखेर पनि तपाईँहरू चुक्नुभयो भने जीवनमा न नेपाल विकास हुन्छ न नेपालीको विकास नै हुन्छ। त्यसैले अब तपाईँहरूले बुझ्नुपर्छ, यो समय एउटा मौका हो, त्यो मौकालाई नगुमाउनुहोस्। एक लौटी नेपाली, सब नेपाली मिलेर उज्यालो नेपाललाई साथ दिनुहोस्, देश हामी बनाउँछौँ। कुलमान सरले भन्नुभएको छ देश हामी बनाउँछौँ। म यतिसम्म कुलमान सरलाई बिलिभ गर्न सक्छु कि यदि उहाँले बोलेको 100%मा 75% त काम गर्नुहुन्छ। यो चेन्जको लागि हरेक नेपालीको लागि, काठमाडौँ मात्र होइन, भक्तपुर ललितपुर मात्र होइन, यो चेन्ज हो हुम्ला जुम्लाको लागि। सुरुवात यहाँबाट हुँदैछ, सपोर्ट गर्नुहोस्। यतिखेर पनि चुक्नुभयो भने न नेपालको विकास हुन्छ न नेपालीको विकास हुन्छ। कुलमान सर के गरी पोजिसनमा पुग्नुभयो भने हामीले गऱ्यौँ भने हामी गरेर देखाउँछौँ। यदि कुलमान सरले बोल्नु भएको गर्नु भएन भने म टुँडिखेलमा हुन्छु, आएर गोली हान्नुहोस्, म रेडी छु ताप्नलाई। त्यसैले प्लिज सबैजनाले, सबै नेपालीले, चेतनशील नेपालीले, माओवादी, काङ्ग्रेस, एमाले, आरएसपी सब यतिखेर भुलेर चेतनामाथि विकास गर्नुहोस्, अनि मात्र हुन्छ विकास, नत्र हुँदैन विकास। त्यसैले सबैले उज्यालो नेपाल पार्टीलाई साथ दिनु होला भन्दै म आफ्नो मन्तव्य यति नै राख्न चाहन्छु। हस्, thank you so much.
आजको यस उज्यालो नेपाल पार्टी सिन्धुपाल्चोकको जम्काभेट कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सभा अध्यक्ष, यस कार्यक्रमको अध्यक्ष उज्यालो नेपाल पार्टीको सिन्धुपाल्चोक जिल्ला सहसंयोजक होमराज लामाज्यू, प्रमुख अतिथि उज्यालो नेपाल पार्टीको अध्यक्ष, पूर्व मन्त्री र उज्यालो नेपालको नायक आदरणीय कुलमान घिसिङज्यू, व्यासमा आसीन हुनुभएका बागमती प्रदेश संयोजक प्रवीण लामाज्यू लगायत यस व्यासमा आसीन हुनुभएका र मैले परिचय गर्न नभ्याएका नेतृत्वगणहरू हुनुहुन्छ। मैले उहाँहरूसँग क्षमा प्रार्थी माग्दै उहाँहरूलाई पनि म नेतृत्वगणलाई पनि आसन ग्रहण गरिरहनुभएका नेतृत्वगणहरूलाई लगायत यस प्राङ्गणमा, यो बौद्ध हेरिटेजको प्राङ्गणमा आजको कार्यक्रमलाई भव्य रूपले सफल बनाउनको लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू लगायत अन्य जिल्लाबाट पाल्नुभएका उज्यालो नेपाल पार्टीका शुभेच्छुक सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, साथै उज्यालो अभिवादन। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म एउटा नवप्रवेशी हुँ। आज मात्रै म यो पार्टीमा प्रवेश गर्दैछु। त्यसो हुँदाखेरि मैले यो हिजो कार्यक्रमको तयारी गर्दै गर्दा साथीहरूलाई यो आफ्नो मन्तव्यको लागि र बोल्ने विषयमा अरू कोही त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो नवप्रवेशीबाट हुनुहुन्छ र मभन्दा बौद्धिक हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ भने उहाँहरूलाई समय दिनुहोला। म आफ्नो मन्तव्य नराखौँला भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ। तर उहाँहरूबाट अहिले छलफलबाट होइन, तपाईँ नै गरिदिनुहोस्, हामीसँग समयको अभाव छ भनेर भन्नुभयो। म त्यस्ता व्यक्तित्वहरू यहाँ देखिरहेको छु जसको छत्र छायामा म हुर्किँदै गरेँ, जसले मलाई राजनीतिक शिक्षा दिनुभयो, राजनीतिक प्रशिक्षण दिनुभयो, त्यस्ता व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म उहाँहरूसँग क्षमा प्रार्थी चाहन्छु, किनभने म यहाँ उभिएर बोल्दैछु। मैले यो कारण क्षमा मागिरहेको छु कि तपाईँहरूको समय मैले लिइरहेको छु। त्यसो हुँदाखेरि आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, समयको अभाव छ। हाम्रो पार्टी अध्यक्ष आजको प्रमुख अतिथिको अर्को पनि कार्यक्रम रहेको हुँदाखेरि म यहाँहरूको धेरै समय खर्च गर्दिनँ। म यहाँहरूलाई यति कुरा भन्न चाहन्छु, यहाँहरूलाई म एउटा कुरा स्मरण गराउन चाहेँ। मैले हामी नेपालीहरूको एउटा बानी छ, हामी छिट्टै बिर्सिँदै जान्छौँ, हामी भुल्दै जान्छौँ। तर मैले यहाँहरूलाई सम्झाउन चाहेको कुरा हो भने, कुरा के हो भने हामी जेनजी आन्दोलन भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, किनकि आजको हाम्रो यो कार्यक्रम जेनजी आन्दोलनको उपज हो। जेनजी आन्दोलनको जगमा हाम्रो यो कार्यक्रम हुँदैछ। यदि जेनजी आन्दोलन नभएको थियो भने सायद हामी यो हलमा कार्यक्रम गरिरहेका हुँदैनौँ थियौँ होला। हाम्रो सदय अध्यक्ष कुलमान घिसिङज्यूले पार्टी खोलेर बस्नुपर्ने अवस्था आउँदैन थियो होला। जेनजी आन्दोलनको भावना र मर्म के हो त? जेनजी आन्दोलनको भावना र मर्म भनेको यो देशको भ्रष्टाचारलाई निर्मूल गर्नुहोस्, यो देशको सुशासन कायम गर्नुहोस्। यो देशमा तपाईँहरूको नेतृत्वबाट यो देशले अब समृद्धि पाउन सक्दैन, यहाँबाट समृद्धि सम्भव छैन भनेर जेनजी आन्दोलन भयो। झन्डै झन्डै 80 जना युवाहरूले त्यहाँनिर ज्यानको आहुति दिएको छ। सयौँको सङ्ख्यामा अहिले पनि घाइते हुनुहुन्छ, अहिले कति चाहिँ उपचाररत पनि हुनुहुन्छ र कति ठिक भइसक्नुभयो। मैले यो प्रसङ्ग यहाँ जोडिरहेको छु, किन जोडिरहेको छु भने यो आजको कार्यक्रममा हामीले जेनजी आन्दोलनका भाइ बहिनीहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले जुन क्रान्तिको सुरुवात गर्नुभयो त्यो क्रान्ति भनेको यो देशको अन्याय र अत्याचारको विरुद्ध थियो। हामीले त्यसको आवाजलाई उठाउन सकेको थिएनौँ। हामी कुनै एउटा पार्टीको कार्यकर्ता भएर, कुनै पार्टीको झोला बोकेर हामी झोले कार्यकर्ता भएर हिँडिरहेका थियौँ। त्यसो हुँदाखेरि ती जेनजी आन्दोलनको भाइ बहिनीहरू जुन आन्दोलनको नेतृत्व गर्यो त्यसको लागि हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ र म व्यक्तिगत तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसो हुँदाखेरि मैले यहाँहरूलाई यो किन स्मरण गराएँ भने उहाँहरूले खोजेको नेतृत्व भनेको नेपालमा नयाँ नेतृत्व हो, नयाँ दलबाट आएका व्यक्तिहरूले शासन सञ्चालन गर्नुपर्छ, तब मात्र यो देशको विकास सम्भव छ भन्ने उहाँहरूको आशय थियो। हामीले त्यसको जगमा टेकेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। आदरणीय उपस्थित दाजुभाइ, आमाबुवा तथा दिदीबहिनीहरू, हामी एउटा गल्ती के गर्छौँ भन्दाखेरि हाम्रो मनमा छ, हाम्रो चाहना छ, हाम्रो इच्छा छ, हामी चाहिँ नयाँ ढङ्गले अगाडि बढौँ, नयाँ नेतृत्वसँग हामी सहकार्य गरौँ, तर हामी खुट्टा कमाउँछौँ। खुट्टा किन कमाउँछौँ भन्दाखेरि हामी कुनै न कुनै पार्टीको आस्था र विचार बोकेर त्यो पार्टीको चाहिँ हामी दस्तावेज बोकेर त्यो पार्टीको घोषणापत्र झोलामा हालेर हामी हिँडिरहेका हुन्छौँ। हामीलाई त्यसले रोक्छ, हामी अगाडि बढ्न सक्दैनौँ, हामी खुट्टा कमाउँछौँ। अब नेतृत्व तपाईँ हामीले लिने हो। सिन्धुपाल्चोकमा हामीले आजको दिनबाट सिन्धुपाल्चोकमा उज्यालो नेपाल स्थापना गरिसकेका छौँ। यसलाई हामी जिल्लामा लगेर जान्छौँ। सिन्धुपाल्चोकको दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू तयार रहनुहोस्, हामी आउँदैछौँ। सिन्धुपाल्चोकमा तपाईँहरूले चाहनु भएको पार्टी, तपाईँहरूले खोजेको नेतृत्वलाई लिएर हामी जिल्लामा आउँदैछौँ। तपाईँहरू तयार रहनुहोस्।
तपाईहरूलाई हामी सँगसँगै लिएर अगाडि बढ्छौँ र हामी सँगसँगै सहकार्य गर्छौँ। यो देशको परिवर्तनको निम्ति, यो देशको समृद्धिको निम्ति, यहाँको हरेक व्यथितिको विरुद्ध अब हामी जागरुक भएर लाग्नेछौँ, हामी एक भएर अगाडि बढ्नेछौँ। यसको हाम्रो नेतृत्व कुलमान घिसिङले गर्नुहुनेछ। यहाँहरूलाई मैले के निवेदन गरेँ भने हामी अहिले निर्वाचनको सङ्घारमा छौँ। निर्वाचनको विषयलाई लिएर पनि धेरै साथीहरूले तथानाम कुराहरू गरेको म पाउँछु। उज्यालो नेपाल पार्टीको समानुपातिक सांसद छैन भनेर हिजो अस्तिसम्म हल्ला गर्नेहरू अहिले हिजो मात्रै हाम्रो जेनजीका भाइ बहिनीहरूको एउटा मलाई म रङ छुइनँ भने सायद राष्ट्रिय परिवर्तन पार्टीको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको टिम समायोजित भइसकेको छ। त्यसो हुँदाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो समानुपातिक सिट पनि खेर गएको छैन, हाम्रो प्रत्यक्षको सिट पनि सुरक्षित छ। तपाईँहरू मात्र भोट हाल्न तयार हुनुहोस्, हामी आउँदैछौँ। हामी सिन्धुपाल्चोकको मात्र होइन, यहाँ अरू जिल्लाहरूबाट पनि उपस्थित हुनुभएको कोही हुनुहुन्छ भने तपाईँहरू पनि आफ्नो जिल्लामा लाग्नुहोस्, डटेर लाग्नुहोस्, खुट्टा नकमाउनुहोस्। खुट्टा कमाउन आवश्यक छैन। तपाईँको मनमा इच्छा छ भने, दृढ इच्छा शक्ति, दृढ इच्छा के अरे सङ्कल्प छ भने तपाईँहरू अगाडि बढ्नुहोस्। हामी सँगसँगै बढौँ र यो देशको समृद्धिको निम्ति हामी अब अगाडि बढ्नै पर्छ भन्ने हाम्रो सङ्कल्प हो।
उज्यालो नेपाल पार्टी सिन्धुपाल्चोकको यो भेला तथा उज्यालो जम्का भेट कार्यक्रमका सभापति एवं सिन्धुपाल्चोक उज्यालो नेपाल पार्टीका सहसंयोजकज्यू, त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि एवं उज्यालो नेपाल पार्टीका अध्यक्ष, साथै उज्यालो नेपालका नायक कुलमान घिसिङज्यू, त्यसैगरी कार्यक्रमका अतिथि केन्द्रीय सदस्यज्यूहरू र कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा उज्यालो नेपाल पार्टी बागमती प्रदेशको तर्फबाट यहाँहरू सबैलाई उज्यालो नमस्कार सहितको उज्यालो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस ऐतिहासिक भेलामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने उज्यालो नेपाल पार्टी केवल एउटा राजनीतिक दल मात्र होइन, यो सुशासन, पारदर्शिता र जनमुखी परिवर्तनको एउटा अभियान पनि हो। यो अभियानको रूपमा यहाँहरूले लिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। आज देशले इमान्दार राजनीतिक जवाफदेहिता, नेतृत्व र जनताको पीडा बुझ्ने शक्तिको खोजी गरिरहेको छ। यही आवश्यकता र आशाको सफलताको निमित्त यो उज्यालो नेपाल पार्टी स्थापना भएको छ। यहाँ त्यही कार्य पूर्णताको निमित्त हामी सबैजना यहाँ सहभागी भएका छौँ। सिन्धुपाल्चोक जिल्ला इतिहास, सङ्घर्ष र सम्भावना भरिएको भूमि हो। यो भूमिले भूकम्प, बाढी पहिरो जस्ता थुप्रै थुप्रै पीडादायी अवस्थाबाट झेलेर अगाडि आइरहेको छ। यसका बावजुद यहाँका जिल्लाले धेरै धैर्य र साहस र श्रममा आधारित भएर आफूलाई अगाडि बढाइरहेको छ। यो जिल्लालाई विकास, रोजगारी, शिक्षा र स्वास्थ्य साथै पूर्वाधारमा उज्यालो भविष्यतर्फ अघि बढाउने जिम्मेवारी हामी सबैको काँधमा आएको छ। त्यही अभिभार पुरा गर्नका निमित्त यो उज्यालो नेपाल पार्टीमा तपाईँ हामी यहाँ सहभागी भएका छौँ र जोडिएका छौँ। बागमती प्रदेश कमिटी स्पष्ट रूपमा यहाँहरूलाई के भन्न चाहन्छ भने हामी केन्द्रमुखी होइन, जनमुखी राजनीति चाहन्छौँ। हामी भाषणमा सीमित होइन, कार्यान्वयनमा प्रतिबद्धता छौँ। हामी पुराना विकृति दोहोऱ्याउने होइन, नयाँ राजनीतिक संस्कार स्थापना गर्न यो उज्यालो नेपाल पार्टी स्थापना भएको छ र यो नेपालमा यसले आफ्नो अभियानलाई अगाडि बढाएको छ। सिन्धुपाल्चोकमा सङ्गठन विस्तार, युवाको सक्रिय सहभागिता, महिलाको निर्णायक भूमिका र स्थानीय समस्यामा आधारित कार्यक्रम निर्माण आजको प्राथमिकता हो। यस मानेमा पनि यो कार्यक्रमले आफैमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यसैले तपाईँ हामी सबैजनाले जति पनि अहिले पछिल्लो चरणमा मिडियाहरूमा जुन खालका भ्रमहरू छरिरहेको छ, यो भ्रम नपर्नका निमित्त पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कतिपय सन्दर्भमा अहिले केही समय अगाडि यो मुलुकले चाहेको मुलुक परिवर्तनको निमित्त जसरी पार्टी एकीकरण अथवा समायोजनको कुरा चलिरहँदा जसरी केही समय 10-12 दिनसम्म हामीलाई जसरी भुलभुलाइमा पारेर यो देशलाई फेरि अन्धकारतिर धकेल्ने जुन खालका कुचेष्टा राजनीतिक पार्टी भनेर चिनिएका जो नयाँ शक्तिका रूपमा उदयमान भनेर आफूलाई जसरी स्थापित गर्न खोजिरहेको पार्टी, जसले यो 12 दिनसम्म नेपाली जनतालाई अँध्यारोमा धकेल्नको निमित्त जुन खालको प्रयास गर्यो, त्यो प्रयासबाट माथि उठेर अहिले यति बेला हाम्रो पार्टी त्यो एकताबाट अथवा त्यो समायोजनबाट बाहिर आएर यति बेला आम नेपाली जनतालाई उज्यालो नेपाल पार्टीबाट नै अगाडि बढाउनका निमित्त र त्यो नेतृत्वबाट यो देशको नयाँ शक्तिको निर्माण र त्यसले यो देशको निकास सम्भव नदेखिएको कारणले अब एउटै मात्र पार्टी हो जसले सुशासन, समृद्ध र यो देशमा सामाजिक न्यायको एउटै मात्र आधार बनेको, एउटै मात्र सफल राजनीतिक पार्टी बनेको यही उज्यालो नेपाल पार्टी हो। यसको निमित्त भावी प्रधानमन्त्रीको दिनमा भावी प्रधानमन्त्रीको लागि अब उज्यालो नेपाल पार्टीले हाम्रो श्रद्धेय अध्यक्ष, उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङलाई अगाडि सारेर आएको छ। आम नेपाली जनताले यो नेतृत्वलाई पक्कै पनि समर्थन गर्नुहुनेछ र सबैले भारी मत दिएर यो पार्टीलाई नेपालको एक नम्बरको पार्टी बनाउनुहुनेछ र यो देशको भावी प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङज्यूलाई अगाडि उभ्याउनेछ भन्ने आशा अपेक्षा र यहाँलाई हार्दिक अनुरोध गर्दै सबैजनालाई अब भोलिदेखि नै अहिलेदेखि नै यो उज्यालो अभियानमा जोडेर अगाडि बढ्न र सिन्धुपाल्चोकको सबै क्षेत्रमा उज्यालोमय बनाउनको निमित्त हार्दिक अनुरोध र अपिल गर्दै म आफ्नो भन्नुलाई यही अन्त गर्छु। हस्त उज्यालो अभिवादन।
पार्टी सिन्धुपाल्चोक जिल्लामा एकदमै दरिलो उभिने यो सङ्केत म यहाँ देखिरहेको छु। त्यसै गरी मेलम्ची 11बाट कृष्ण प्रसाद लुइटेल, सुनकोशी 4बाट काङ्ग्रेस क्रियाशील सदस्य त्यागेर आउनुभएको विश्वजित लामा, नेपाली काङ्ग्रेस सुनकोशी त्यागेर आउनुभएको फुलमाया तामाङ, सुनकोशी 4बाट घ्याम्चो लामा, त्यसै गरी काङ्ग्रेस त्याग गरेर आउनुभएको अर्को सुनकोशी 4बाट त्रिज्योतिजित लामा, मङ्गललाल तामाङ सुनकोशी 5बाट, त्यसै गरी सिन्धुपाल्चोक सुनकोशी 4बाट बुद्धिमान तामाङ, जुगल 1बाट मिलन तामाङ, इन्द्रावती 1बाट निमा बोमजन, चौतारा साँगाचोक गढी नगरपालिकाबाट बाबुराम बोमजन, माओवादी परित्याग गरेर आउनुहुने अर्को चौतारा साँगाचोक गढीबाट राजेश लामा, माओवादी परित्याग गरेर उज्यालो नेपाल पार्टीमा प्रवेश गर्नुभएको अर्को नाम हुनुहुन्छ अमर तामाङ, मेलम्ची 1बाट हुनुहुन्छ। त्यसै गरी माओवादी परित्याग गरेर आउनुभएका अर्को मेलम्ची 1बाटै विशाल तामाङ, सागर खोकर, विष्णुमाया तामाङ, जितबहादुर तामाङ इन्द्रावती 1बाट, मकरध्वज लामा स्याउले चौतारा साँगाचोक गढीबाट यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु उज्यालो नेपाल पार्टीमा। त्यसै गरी दोर्जे पाखरिन जुगल 1बाट, त्यसै गरी पाँच पोखरी 2बाट भीमबहादुर स्याङ्बो, पाँच पोखरी 2बाटै ढुप्पा लामा, पाँच पोखरी 2बाटै दावासङ्गे स्याङ्बो, जुगल 5बाट एमाले परित्याग गरेर उज्यालो नेपाल पार्टीमा प्रवेश गर्नुभएको सागर तामाङ रहेको छ। लिसङको 12 वडा नम्बर 3 वाफल, जहाँ चाहिँ माओवादीको दबदबा छ त्यो माओवादीको दबदबा त्यागेर उज्यालो नेपालको झन्डा गाड्ने दृढ विश्वास साथमा अगाडि बढिराखेको छु र यो विशेष अभियानमा जोडिनु भएको ल मेरो प्रिय साथी हात मिलाइछु रे, ल काङ्ग्रेस हुनुहुन्छ पक्कै पनि उहाँ, हामी विगतमा म माओवादी र उहाँ काङ्ग्रेसमा बसेर धेरैपल्ट काम गऱ्यौँ, तर उज्यालो नेपालमा अब सिन्धुपाल्चोकको लिसङको 12 3 वडा नम्बर 3 मेरो वडा वाफलबाट चाहिँ त्यहाँ हामी उज्यालो नेपाल पार्टी सिन्धुपाल्चोकको झन्डा जसरी पनि गाडिनेछ, यो मेरो बाचा भयो।